तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com।
यो लागि पाठ हो आइतबार अगस्ट 16, 2026। विषय: आत्मा। स्वर्ण पाठ। भजन सङ्ग्रह। परमप्रभुबाट म एउटै मात्र कुरा जान्न चाहन्छु, जीवनभर म उहाँको मन्दिरमा बस्न सकु, परमप्रभुले दिने खुसी अनुभव गर्न सकु अनि मन्दिरमा परिदर्शन गर्न सकु। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। मेरो आत्मा, परमप्रभुको प्रशंसा गर। प्रत्येक मेरो अङ्गले उहाँको पवित्र नाउँको गुणगान गर्दछ। हे मेरो आत्मा, परमप्रभुको प्रशंसा गर अनि नबिर्सी कि उहाँ नै वास्तवमा कृपालु हुनुहुन्छ। परमेश्वरले हाम्रा सारा पापहरू क्षमा गरिदिनुहुन्छ। उहाँले हाम्रा सारा रोगहरू निको पारिदिनुहुन्छ। परमेश्वरले चिहानबाट हाम्रो जीवन बचाउनुहुन्छ अनि हामीलाई उहाँले प्रेम र दया गर्नुहुन्छ। परमप्रभुको स्तुति गरौँ र उहाँको नाउँको सम्मान गरौँ। आफ्ना खास पोसाक लगाएर उहाँको उपासना गरौँ। परमप्रभुले उहाँका मानिसहरूलाई सुरक्षा गरून्। परमप्रभुले आफ्ना मानिसहरूलाई शान्तिले आशीर्वाद दिउन्। उहाँको समक्षमा आदर र महिमा चम्किरहेको छ। परमेश्वरको पवित्र मन्दिरमा शक्ति र सौन्दर्य छ। पाठ सेरमन। बाइबलबाट। अय्यूब। तर अय्यूब, यदि म तिमी भएको भए, म परमेश्वरपट्टि फर्किने थिएँ अनि आफ्ना समस्याहरूका बारेमा उहाँलाई भन्ने थिएँ। तिम्रो घरमा शान्ति रहेको तिमीले चाल पाउनेछौ। तिमीले आफ्नो सम्पत्ति गन्नेछौ अनि कुनै पनि चिज हराएको हुने छैन। यशैया। तिमी धार्मिकतामाथि निर्माण हुनेछौ, यसैले तिमी सुरक्षित हुनेछौ। केहीले पनि तिमीलाई चोट पुर्याउने छैन। तिमी डराइरहनु पर्ने छैन। मानिसहरूले तिम्रो विरुद्ध लडाइँ गर्न हतियारहरू बनाउनेछन्। तर ती हतियारहरूले तिमीलाई पराजित गर्न सक्दैनन्। केही मानिसहरूले तिम्रो विरुद्ध कुराहरू गर्नेछन्, तर तिनीहरू जो तिम्रो विरुद्ध कुरा गर्छन्, आफै दोषी रहेको प्रमाणित गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभुको दासले के पाउनेछ? तिनीहरूले मबाट माफ पाउनेछन्। इतिहास। यहूदाका राजा यहोशापात कुशलै आफ्ना घर यरूशलेममा फर्किआए। इतिहास। तब केही मानिसहरू आएर यहोशापातलाई भने, "तपाईंको विरुद्धमा एउटा ठूलो सेना आउँदैछ।" यहोशापात डराए र परमप्रभुको खोजी गर्न निश्चय गरे। तिनले यहूदाभरि उपवासको घोषणा गरे। अनि यहूदाका मानिसहरू परमप्रभुको सहायता माग्न भेला भए। अनि सबै यहूदा परमप्रभुको सामु उभिए। त्यसपछि यहजिएलमाथि समुदायको बीचमा परमप्रभुको आत्मा आयो, अनि उनले भने, परमप्रभु तिमीहरूलाई यसो भन्नुहुन्छ, यो ठूलो सेनाको कारण नडराऊ वा निराश नहोओ, किनकि यो युद्ध तिमीहरूको होइन, तर परमेश्वरको हो। भोलि तिमीहरू तिनीहरूको विरुद्धमा तल चढ। यो युद्धमा तिमीहरूले लड्नु पर्ने छैन। आफ्ना स्थानहरूमा सुदृढ भएर बस।
परमप्रभुले तिमीहरूलाई बचाउनुभएको तिमीहरूले देख्नेछौ। यहूदा अनि यरूशलेम, नडर, सुर्ता नगर, परमप्रभु तिमीहरूसाथ हुनुहुन्छ। यसर्थ ती मानिसहरूको विरुद्ध भोलि जाऊ। यहोशापात तल निहुरिए, तिनको शिरले भुइँ छोयो, अनि यहूदाका सबै मानिसहरू र यरूशलेममा बस्ने मानिसहरू परमप्रभुको सामुन्ने झुके। अनि तिनीहरू सबैले परमप्रभुको उपासना गरे। अनि तिनीहरू बिहान सबेरै उठे। यहोशापातले मानिसहरूलाई उत्साहित तुल्याए अनि निर्देशन दिए। त्यसपछि तिनले परमप्रभुका निम्ति गायकहरू चुने। ती गायकहरूलाई परमप्रभुप्रति स्तुति अर्पण गर्नलाई चुनिएका थिए, किनभने उहाँ पवित्र आश्चर्यजनक हुनुहुन्छ। तिनीहरू सेनाका अघि हिँडे अनि परमप्रभुको स्तुति गरे। तिनीहरूले गीत गाए, परमप्रभुको स्तुति गरे, किनभने उहाँको प्रेम सदासर्वदा रहिरहन्छ। जसै ती मानिसहरूले गाउन र परमेश्वरको स्तुति गर्न सुरु गरे, परमप्रभुले अम्मोनी, मोआबी अनि सेईर पर्वतका मानिसहरूमाथि गुप्त आक्रमण चलाइदिनुभयो। ती मानिसहरू थिए जो यहूदामाथि आक्रमण गर्न आएका थिए। यहूदाका मानिसहरू मरुभूमिमा भएको पहरा राखेको किल्लामा आइपुगे। तिनीहरूले शत्रुका विशाल सेनालाई खोजे। तर तिनीहरूले केवल मृत शरीरहरू मात्र भुइँतिर लडिरहेका देखे। कोही पनि जीवित थिएनन्। सबै नजिकका राज्यहरू परमप्रभुदेखि भयभीत भएर डराए, किनभने तिनीहरूले सुने कि इस्राएलका शत्रुहरूको विरुद्ध परमप्रभु आफै लड्नुभएको थियो। त्यसै कारणले गर्दा यहोशापातका राज्यमा शान्ति थियो। यहोशापातका परमेश्वरले तिनलाई तिनका चारैतिर शान्ति प्रदान गर्नुभयो। यशैया। परमप्रभुले मलाई अत्यन्त खुसी पार्नुभयो। म सम्पूर्णमा परमेश्वरमा खुसी मनाउनेछु। परमेश्वरले उद्धारको पोसाक मलाई लगाइदिनुभयो। ती पोसाकहरू अत्यन्तै सुन्दर छन् जुन विवाहको उपलक्ष्यमा मानिसहरू लगाउँछन्। परमप्रभुले धार्मिकताको पोसाक मलाई लगाइदिनुभयो, त्यो पोसाक स्त्रीहरूले विवाहमा लगाउने जस्तो सुन्दर छ। पृथ्वीले नै बिरुवा उमार्छ। मानिसहरूले त्यसको बिउ बगैँचामा रोप्दछन्। अनि बगैँचाले त्यसलाई उमार्छ, फलाउँछ। त्यसरी नै परमप्रभुले धार्मिकता उमार्नुहुन्छ। परमप्रभुले प्रत्येक जातिबाट महिमा लानुहुन्छ। मत्ती। येशूले देख्नुभयो आफूलाई धेरै मानिसहरूले घेरेका थिए। अनि आफ्ना चेलाहरूलाई झीलको अर्कोतिर जान लगाउनुभयो। मत्ती। केही मानिसहरू एकजना पक्षवाती रोगीलाई आफूहरूसित लिएर येशू भएकहाँ आए। त्यो मानिस ओछ्यानमै लडिरहेको थियो। येशूले तिनीहरूमा औधी विश्वास भएको देख्नुभयो। अनि उहाँले त्यो पक्षवातीको रोगीलाई भन्नुभयो, सुखी हौ, जवान मानिस, तिम्रो पापहरू क्षमा गरिएका छन्। केही शास्त्रीहरूले यी कुराहरू सुने। तिनीहरूले आफूमाझ त्यस कुराको बहस गरे। यो मानिस परमेश्वरले जस्तै कुरा गर्छ, उसले परमेश्वरकै निन्दाको कुरा गरे जस्तो छ। तिनीहरूले के सोचिरहेका छन् भनेर येशूले जान्नुभयो अनि उहाँले भन्नुभयो, किन तिमीहरू यस्ता दुष्ट विचारहरू आफ्नो मनमा राख्छौ? यो पक्षवाती रोगीलाई कुन कुरा भन्न असल छ, तिम्रा पापहरू क्षमा गरिए अथवा उठ र हिँड भन्नु? म तिमीहरूलाई यो देखाउनेछु कि यस पृथ्वीमा मानिसको पुत्रलाई पापको क्षमा गर्ने शक्ति प्राप्त छ। तब येशूले पक्षवातको रोगीलाई भन्नुभयो, उठ, तिम्रो बिछ्यौना बोक र घर जाऊ।
अनि त्यो मानिस उठ्यो र घरतिर लाग्यो। मानिसहरू यो देखि छक्क परे। मानिसहरूलाई यस्तो शक्ति प्रदान गरेकोमा तिनीहरूले परमेश्वरको प्रशंसा गरे। लूका। कोही फरिसीहरूले येशूलाई सोधे, परमेश्वरको राज्य कहिले आउनेछ? येशूले भन्नुभयो, परमेश्वरको राज्य आउँदैछ तर त्यसरी आउँदैन जुन तिम्रो आँखाले देख्न सक्छौ। मानिसहरूले भन्नेछन्, हेर परमेश्वरको राज्य यहाँ छ। अथवा त्यहाँ छ। होइन, परमेश्वरको राज्य तिमीभित्रै छ। रोमी। ख्रीष्ट येशूमा जीवनदाता आत्माको विधान जसले जीवन ल्याउँछ त्यसले मलाई मुक्ति दियो। त्यो विधान जसबाट पाप र मृत्यु आउँछ, त्यसबाट पनि मलाई मुक्ति दियो। यदि कुनै मानिसको मन पापपूर्ण स्वभावले नियन्त्रित छ भने उसको आत्मिक मृत्यु हुँदछ। यदि कुनै मानिसको मन आत्माले नियन्त्रित छ भने उसलाई जीवन र शान्ति मिल्नेछ। तिम्रो लागि, यदि परमेश्वरको आत्मा तिमीमा बस्छ, तिमी आफ्ना पापपूर्ण स्वभावबाट नियन्त्रित छैनौ, तर आत्माबाट छौ। तर यदि कसैमा ख्रीष्टको आत्मा छैन भने ऊ ख्रीष्टसित हुँदैन। परमेश्वरका साँचो छोरा-छोरीहरू भनेका ती नै हुन् जो परमेश्वरकै आत्माद्वारा डोर्याइएका हुन्छन्। जुन आत्मा तिमीले पाएका छौ त्यो तिमीलाई फेरि दास बनाउने र डर देखाउने आत्मा होइन। हामीले पाएको आत्माले हामीलाई परमेश्वरका छोरा-छोरी बनाउँछ अनि त्यही आत्मासँगै हामी भन्छौँ, पिता, प्रिय पिता। अनि त्यो आत्मा आफैले हाम्रो आत्मालाई साक्षी दिन्छ कि हामी परमेश्वरका सन्तानहरू हौँ। यदि हामी परमेश्वरका सन्तानहरू हौँ भने हामीले आशीर्वाद पाउनेछौँ जुन परमेश्वरसित आफ्ना मानिसहरूका लागि छ। हामीले ती आशीर्वाद परमेश्वरबाट ख्रीष्टसितै पाउनेछौँ। तर हामीले ख्रीष्टले जस्तै दुःख पीडा सहनु पर्छ, त्यसपछि मात्र हामीले पनि ख्रीष्टले जस्तै गौरव प्राप्त गर्नेछौँ। प्रकाश। मैले सिंहासनबाट आएको ठूलो आवाज सुनेँ। त्यो आवाजले भन्यो, अब परमेश्वरको भवन मानिसहरूसँग छ। उनी तिनीहरूसँग रहेनछन्। तिनीहरू उनका मानिसहरू हुनेछन्। परमेश्वर स्वयं तिनीहरूसित हुनेछन् अनि तिनीहरूका परमेश्वर बन्नेछन्। परमेश्वरले तिनीहरूको आँखाबाट जम्मै आँसु पुछ्नुहुनेछ। अब उसो त्यहाँ मृत्यु, शोक, रोदन वा पीडा केही हुने छैन। सबै पुरानो वस्तुहरू बितेर गए। म Christian Science Textbook Science and Health Matthew Baker AD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। आत्मा मानिसको पदार्थ, जीवन र बुद्धि हो, जुन व्यक्तिगत छ, तर पदार्थमा होइन। आत्माले कहिल्यै आत्माभन्दा कमसल केही पनि प्रतिबिम्बित गर्न सक्दैन। मानिस आत्माको अभिव्यक्ति हो। स्वर्ग, सद्भाव, आत्माको शासन, दिव्य सिद्धान्तद्वारा शासन, आध्यात्मिकता, आनन्द, आत्माको वातावरण। क्रिस्चियनहरू गोप्य सुन्दरता र कृपामा रमाउँछन्, जुन संसारबाट लुकेको छ, तर परमेश्वरलाई थाहा छ। आत्म-विस्मरण, शुद्धता र स्नेह निरन्तर प्रार्थना हुन्। पेसा होइन, विश्वास होइन, बुझाइको अभ्यास गर्नुहोस्। सर्वशक्तिमानताको कान र दाहिने हात प्राप्त गर्नुहोस् र तिनीहरूले निश्चित रूपमा अनन्त आशीर्वादहरू बोलाउँछन्।
विश्वसनीयता प्रबुद्ध विश्वासको जग हो। पवित्रताको लागि फिटनेस बिना, हामी पवित्रता प्राप्त गर्न सक्दैनौँ। के तपाईँ आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले, र आफ्नो सारा मनले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुहुन्छ? यो आज्ञामा धेरै कुराहरू समावेश छन्, केवल सबै भौतिक संवेदना, स्नेह र उपासनाको समर्पण पनि। यो ईसाई धर्मको एल डोराडो हो। यसमा जीवनको विज्ञान समावेश छ, र आत्माको दिव्य नियन्त्रणलाई मात्र मान्यता दिन्छ, जसमा आत्मा हाम्रो मालिक हो। र भौतिक इन्द्रिय र मानवको कुनै स्थान हुनेछैन। मानव विचारले आत्मा शब्दको अर्थलाई पदार्थमा वास गर्ने दुष्ट र असल बुद्धि दुवै हो भन्ने परिकल्पना मार्फत मिलावट गरेको छ। आत्मा शब्दको उचित प्रयोग सधैँ ईश्वर शब्दलाई प्रतिस्थापन गरेर प्राप्त गर्न सकिन्छ, जहाँ देवता अर्थ आवश्यक छ। अन्य अवस्थामा, इन्द्रिय शब्द प्रयोग गर्नुहोस्, र तपाईसँग वैज्ञानिक अर्थ हुनेछ। क्रिस्चियन विज्ञानमा प्रयोग गरिएझैँ, आत्मा आत्मा वा ईश्वरको पर्यायवाची शब्द हो। तर विज्ञानबाहिर, आत्मा इन्द्रियसँग समान छ, भौतिक संवेदनासँग। तत्त्वज्ञानले चिजहरूलाई विचारमा परिणत गर्छ, र इन्द्रियका वस्तुहरूलाई आत्माका विचारहरूसँग आदानप्रदान गर्छ। इन्द्रियका त्रुटिहरूलाई पूर्ववत गर्ने प्रयासमा, सबै त्रुटिहरू अन्ततः सत्यको अधीनमा नआएसम्म, पूर्ण र निष्पक्ष रूपमा सबैभन्दा धेरै तिर्नुपर्ने हुन्छ। पापको ज्याला तिर्ने दिव्य विधिमा आफ्नो रिसलाई हटाउनु र इन्द्रिय र आत्मा बीच कसरी विभाजन गर्ने भन्ने अनुभवबाट सिक्नु समावेश छ। मानिस र ब्रह्माण्डलाई आत्मामा फिर्ता अनुवाद गरेर सबैले आध्यात्मिक तथ्यलाई स्थान दिनुपर्छ। यो गरिएअनुसार, मानिस र ब्रह्माण्ड सामञ्जस्यपूर्ण र शाश्वत पाइनेछ। आध्यात्मिक भावना भनेको परमेश्वरलाई बुझ्ने सचेत, निरन्तर क्षमता हो। विज्ञानमा मानिस आत्माको सन्तान हो। सुन्दर, असल र शुद्ध उसको पुर्खा हो। उसको उत्पत्ति, नश्वरहरूको जस्तै, क्रूर प्रकृतिमा हुँदैन। न त ऊ बुद्धिमा पुग्नु अघि भौतिक अवस्थाहरूबाट गुज्रन्छ। आत्मा उसको अस्तित्वको आदिम र अन्तिम स्रोत हो, ईश्वर उसको पिता हो, र जीवन उसको अस्तित्वको नियम हो। विज्ञानमा ईश्वर र मानिसको सम्बन्ध, ईश्वरीय सिद्धान्त र विचार अविनाशी छन्, र विज्ञानले कुनै पनि प्रकारको क्षय वा सामञ्जस्यमा फर्कन जान्दैन, तर यसले ईश्वरीय व्यवस्था वा आध्यात्मिक कानूनलाई धारण गर्दछ, जसमा ईश्वर र उहाँले सृष्टि गर्नुभएको सबै कुरा पूर्ण र शाश्वत छन्, जुन यसको अनन्त इतिहासमा अपरिवर्तित रहेको छ। हामी यो कुरालाई अस्वीकार गर्न सक्दैनौँ कि जीवन आत्मनिर्भर छ, र हामीले आत्माको अनन्त सद्भावलाई कहिल्यै अस्वीकार गर्नु हुँदैन, किनकि नश्वर इन्द्रियहरूमा, त्यहाँ विसङ्गति देखिन्छ। यो ईश्वर, दिव्य सिद्धान्तको हाम्रो अज्ञानता हो, जसले स्पष्ट विसङ्गति उत्पन्न गर्दछ। र उहाँको सही बुझाइले सद्भाव पुनर्स्थापित गर्दछ। अन्ततः सत्यले हामी सबैलाई आत्माको आनन्दको लागि इन्द्रियको सुख र पीडा साट्न बाध्य पार्नेछ। पापलाई निको पार्ने उही शक्तिले रोगलाई पनि निको पार्छ। यो पवित्रताको सुन्दरता हो, जब सत्यले बिरामीलाई निको पार्छ, यसले खराबीलाई बाहिर निकाल्छ, र जब सत्यले रोग भनिने खराबीलाई बाहिर निकाल्छ।
यसले बिरामीलाई निको पार्छ। येशूले एउटै आध्यात्मिक प्रक्रियाद्वारा रोग र पाप निको पार्नुभयो। स्वर्ग जाने एउटा मात्र बाटो छ, सद्भाव, र ईश्वरीय विज्ञानमा ख्रीष्टले हामीलाई यो बाटो देखाउनुहुन्छ। यो भनेको असल ईश्वर र उहाँको प्रतिबिम्ब बाहेक अरू कुनै वास्तविकता नजान्नु, जीवनको बारेमा अरू कुनै चेतना नहुनु, र इन्द्रियहरूको तथाकथित पीडा र आनन्दभन्दा माथि उठ्नु हो। दिव्य विज्ञानले भौतिक इन्द्रियहरूको झुटो गवाहीलाई उल्ट्याउँछ र यसरी त्रुटिको जगलाई च्यात्छ। त्यसैले विज्ञान र इन्द्रियहरू बीचको शत्रुता, र इन्द्रियका त्रुटिहरू हटाइएसम्म पूर्ण बुझाइ प्राप्त गर्ने असम्भवता। आत्माद्वारा शासित हुँदा मानिस सामञ्जस्यपूर्ण हुन्छ। त्यसैले अस्तित्वको सत्य बुझ्नुको महत्त्व, जसले आध्यात्मिक अस्तित्वको नियमहरू प्रकट गर्दछ। हामीले विचारमा उत्तम मोडेलहरू बनाउनुपर्छ र तिनीहरूलाई निरन्तर हेर्नुपर्छ, नत्र हामी तिनीहरूलाई भव्य र महान जीवनमा कहिल्यै कोर्ने छैनौँ। निस्वार्थता, भलाइ, दया, न्याय, स्वास्थ्य, पवित्रता, प्रेम। स्वर्गको राज्य हामीभित्र शासन गरौँ, र पाप, रोग र मृत्यु अन्ततः गायब नभएसम्म कम हुँदै जानेछन्। मन भौतिक इन्द्रियहरूको मालिक हो, र यसले रोग, पाप र मृत्युलाई जित्न सक्छ। यो ईश्वर प्रदत्त अधिकार प्रयोग गर्नुहोस्। आफ्नो शरीरलाई आफ्नो नियन्त्रणमा लिनुहोस्, र यसको भावना र कार्यलाई नियन्त्रण गर्नुहोस्। असलभन्दा फरक सबै कुराको प्रतिरोध गर्न आत्माको शक्तिमा उठ्नुहोस्। परमेश्वरले मानिसलाई यसको लागि सक्षम बनाउनुभएको छ, र मानिसलाई ईश्वरीय रूपमा प्रदान गरिएको क्षमता र शक्तिलाई कुनै पनि कुराले कमजोर बनाउन सक्दैन। भौतिकताको विपरीत आध्यात्मिकताको पहिचान मार्फत, ख्रीष्ट, सत्य मार्फत जाने बाटो पनि, मानिसले दिव्य विज्ञानको साँचोले मानव विश्वासले बन्द गरेका स्वर्गका ढोकाहरू फेरि खोल्नेछ, र आफूलाई अपत्न, इमान्दार, शुद्ध र स्वतन्त्र पाउनेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु।
दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।